हे मेरो चक्लेट दर्शकबिनहरू, बिहान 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 तपाईँहरू खानुहुन्छ कि खानुहुन्न? म त सधैँ खान्छु चक्लेट। मलाई मात्रै हेर्छ नि त हो, धेरै जसो मै मात्रै छु कि क्या हो कलेजमा आउने। Hello everyone, so welcome to new भ्लगमा फेरि पनि स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। धेरै पछि चाहिँ मैले भ्लग बनाएर आएको छु। धेरै लङ टाइम पछि मैले भ्लग बनाएर आएको छु। अनि मैले चाहिँ खासमा त बिहानै बनाउनु पर्थ्यो होइन। अनि म चाहिँ कलेजदेखि फर्किँदैछु साथीहरू। यस्तो दुःख पाइने रहेछ। अनि नोटिस हेरेर जानुपर्ने रहेछ कि। अनि 7 गतेसम्म छुट्टी रहेछ हाम्रो चाहिँ। अनि 6 गतेसम्म, 7 गतेदेखि चाहिँ हाम्रो कलेज लाग्ने रहेछ। म यस्तो छुट्टी भएको भए त म आउने थिइनँ कि। अनि दुःख पाइयो होइन, नोटिस पनि हेरिएन। अनि त्यही त प्रायः जस्तो सबै कलेज आइरहेको हुन्छ, अब म मात्रै आइरहेको हुन्छु कि अरू कलेजको चाहिँ गइरहेको हुन्छ। बुक बोकेर त्यत्तिकै आएछु। जे होस् अब कलेज आएको जस्तै भयो नि त। अनि त्यही पनि नपढे पनि यसो यसो मैले पनि पढेर पढ्छु भनेर आएको साथीहरू, अब त्यस्तै परिहाल्यो। म चाहिँ अब यस्तो हो क्या, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, नोटिस नहेरे पनि कलेज आउने। ऊ मम्मी हाँस्दै हुनुहुन्छ। जे होस् म धेरै पढेछु जस्तो लाग्छ, धेरै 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 पढेँ जस्तो लाग्छ। अनि चक्लेट खानु भनेर अनि बिहान बिहान कलेज आएपछि त चक्लेट खानु परिगयो होइन साथीहरू। अनि मैले झोला एक ठाउँमा राखिरहेको छु। अब म घर जाने। ट्रेनिङ गर्नु जाँदैछ कोही है। म चाहिँ मेरो आँखा चिलाएर, आँखा कमजोर छ क्या मेरो चाहिँ, अनि यस्तो चिलाइरहेको छ। अब यस्तो चिलाइरहेको छ होइन। अनि कस्तो गाह्रो हुँदो रहेछ बिहान बिहान ट्रेनिङ गर्दा। म पनि एकचोटि ट्राई गर्नु पर्ला जस्तो छ है साथीहरू। पछाडि आउँदै हुनुहुन्छ, ट्रेनिङ गर्नु पर्ला जस्तो छ। म मात्रै नसक्ने त छुइनँ क्या, म पनि गरेँ भने सक्छु जस्तो लाग्छ। ल यही बेला बुक पनि झरिदिन्छ नि फेरि। मेरो त यस्तामा मेरो नाम लेखेको भए, रमा भ्लग भनेर लेखेको भए अघि नै एक राउन्ड घुमेर आउँथेँ म। सब कम्ता दुःख पाइनँ साथीहरू, मैले कम्ता दुःख पाइनँ। मेरो जिन्दगीले साह्रै दुःख पायो। म के गरौँ कसो गरौँ भइरहेको छ होइन। ए कलेज ढिलो भयो, म छिटै जानुपर्छ। गेटमा त अब ठ्याक्क 6 बजी पुग्नुपर्छ होइन। 6 बजी 6:05 भन्दा अगाडि पछाडि पुग्यो भने त अब त्यही सोध्ने गर्छ नि त। त्यही भएर पनि म हतार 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 पसिना यस्तो आइरहेको थियो है। आम्मा, म निन्द्रा लागेको बेला आमामामा कुदेर गएको, लास्टमा त ल छुट्टी पो बन्छ त भाइ। म त होइन यस्तो पारा थाहा थियो मेरो मने मने हो क्या त्यो हुन्छ नि। अब मैले नोटिस हेरेर आइनँ नि त, मेरो दिमाग कहाँ गएको थियो, नोटिस हेरेर आइन छु क्या। अनि मेरो ज्यानले दुःख पायो, के गर्नु र। सबिनहरू हेरेर ल ल ल ल ल ओ माथि त्यो बाँदरले मलाई अघिदेखि हेरिरहेको थियो कि धेरै राम्री। साथीहरू दुःख पाइने रहेछ। अब म घर जाँदैछु। अहिले मैले 10 रुपियाँको चक्लेट पनि किनिरहेको थिएँ कि, चक्लेट किन्नलाई खानालाई होइन। अनि पिरो त खानु मन लागिहाल्छ, तपाईँहरूलाई कसलाई यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो हुन्छ। अनि अब यहाँ चाहिँ मजाले पसलहरू नि खुल्ला भएको छैन, पसलहरू खुल्ला भएको छैन, त्यही भएर पनि होला। अनि म त बिहानै हिँड्नुपर्छ, बिहानै हिँड्दाखेरि त अब पसलहरू बन्दै हुन्छ होइन। अनि के के खानु मन लाग्यो। ओहो, मेरो दिनको सुरुवात चाहिँ यसरी भयो बिहान बिहानको साथीहरू। अनि त्यो कलेज आउँदैछ टक्क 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 कलेज आउँदैछन्, ऊ आफ्नै चिलमा क्या ऊ। अनि साथीहरू तपाईँहरूलाई अब धेरै धेरै भोक लागेको हुन्छ, डान्स ठोकेर जाऊँ भन्दा नि कसको घरमा पसेर डान्स गरौँ। उता त कोरेर राम्रै राम्रै रहेछ हो, एउटा गोरी गोरी मलाई हेर्दैछ ऊ पुरै। यसले मलाई खाउला जस्तो गर्दैछ, यसको म मुखहरू चाटिदिउँ कि क्या हो, नचिनेर हो कि किन हो यसले मलाई हेर्नु त हो। मैले उसको लागि बनाइरहेको हुन्छु होइन, उसले मलाई अघिबाट खान खोजिरहेछ क्या हो। म धेरै उयो भएछु क्या। अनि म उसको छेउमा गएर कराइदिएको थिएँ कि, यस्तो कराइ धेरै बोल्छु अरे कि, अनि त्यहाँ कराइ त औ गर्छ मलाई। कहाँबाट छ ऊ बाँडिरहेको रहेछ, किन हो मलाई चाहिँ थाहा भएन किन हो, तर मलाई चाहिँ खाउला जस्तो गर्यो त्यो पप्पीले। कस्तो राम्रो।
म त बिहान बिहान आउँछु है, अब दिउँसो बेलुका आउनु पर्यो भने त दोकानै हुँदैन। यहाँ चाहिँ रहेछ, यहाँ चाहिँ उयो भइसकेको रहेछ, यहाँभित्र चाहिँ सब्जीहरू राख्दै हुनुहुन्छ। यहाँ त खाली छ, सरसफाइ गर्दै हुनुहुन्छ कोही कोही। अनि म मान्छे नआउँदा चाहिँ आउनुपर्ने रहेछ क्या साथीहरू, मान्छे नआउँदा चाहिँ यहाँ सब्जी मन्डीमा आउनुपर्ने रहेछ। अनि यसरी राख्नु मन लाग्ने होइन, सुनसान भएपछि यसरी कन्फिडेन्स पनि आउने रहेछ मेरो। अनि यहाँ बस्दैछु म चाहिँ होइन। अनि बिहान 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 यसरी कुट्नुपर्ने। र म चाहिँ भानुचोक जाँदैछु, भानुचोक जाँदैछु बिहान बिहान। कोही छैन, म मात्रै छु कलेज ड्रेसमा। अब यहाँ पसेँ है, म त पसेँ। अनि एक्लै भएछु कि क्या हो। बिहान बिहान आउनुपर्छ है, खाली हुन्छ। यो त अहिले बेलुका बेलुका यस्तो भरिन्छ, यस्तो भरिन्छ यहाँ। म पनि पहाड जानु पर्ला जस्तो छ हौ। यसो पैसा छैन है, गरिब भयो, पैसा थियो अहिले छैन। सायद धेरै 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 भ्लग बनाएर होला सायद। म कोही यता भोजपुर जाने होला, कोही कता जाने, म मात्रै अलपत्र परेछु, के गर्नु र। कति राम्रीहरू मलाई हेर्दैछ सबै गाउँ। अब उयो आइसक्यो नि त, अनि त्यही भएर सबै पहाड जाँदै हुनुहुन्छ। म मात्रै होला यसरी यसरी बस्ने अनि भ्लग बनाउने। मेरो दिन यस्तो हुँदैछ मेरो। ओहो। म कलेज त्यत्तिकै आएको होइन नि त, यसो मान्छे हेर्न आएको क्या। हजुर,
हजुर भन्नुहोस्।
म त कहाँ बस्नु हो, कहाँ जानु हो? हजुर, म यहाँ आएको छु। दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ, अहिले भानुचोकमा छु टक्क लाएर। मलाई हेरेर यहाँ कोही कोहीले गर्दैछ, ऊ उता उता सरले मलाई हाई गर्दैछ। लाउरे हो कि जस्तो लाग्यो, लाउरे होला है। मलाई हाई हाई गर्दैछ कि भए त लाउरे हो भने त म नि जानु पर्ला जस्तो छ हौ। अब यहाँ मेरो यहाँ आन्दोलन गर्दैछ साथीहरू, एकछिन बसेर जाऊँ भनेको। अब धेरै बुक बोके जस्तो लाग्यो मेरो सर। धेरै बोल्छु अरे क्या म, अनि त्यही भएर सबै तर्सिन। यहाँ हाम्रो बाबाहरू पनि हुनुहुँदो रहेछ है। बाबा बिहान बिहान चिया खान आउनु भएछ क्या हो। जानुहोस् हजुर, जानुहोस्, तपाईँहरूको लागि एकदमै छैन। दर्शकबिनहरू, म तपाईँहरूकै धरानी चाहिँ यति बेला घन्टाघरमा टक्क लाएर कलेज गएको मान्छे म यहाँ भानुचोकमा आइसकेको छु। जो जति मेरो बिग फ्यान हुनुहुन्छ, म भेट्नलाई एकदम आतुर भएको छु। तपाईँहरू जो जति छिटो आउनुहोस् होला, चाँडोभन्दा चाँडो आउनुहोस् तपाईँहरूको धरानीलाई भेट्न। म एकदम तपाईँहरूलाई भेट्न नै आएको छु। बाबा मुसु मुसु हाँस्दै हुनुहुन्छ यहाँ। म तपाईँहरूलाई नै भेट्नलाई म आइसकेको छु। दर्शकबिनहरू, तपाईँहरूकै धरानी ब्लगर अनि सानी धेरै धेरै बोल्ने घुम्दै फिर्दै यहाँ आइसकेकी छिन्। धरानको भानुचोकको घन्टाघरको छेउछाउमा आइसकेकी छिन्। तपाईँहरूले मलाई भेट्न चाहनुहुन्छ भने प्लिज तपाईँहरू मलाई भेट्नलाई आउनुहोस् यहाँ भानुचोकमा। म पनि भेट्नलाई एकदम आतुर भइसकेको छु। कृपया आइदिनु होला। तपाईँहरूकी सानी अनि एकदमै धेरै धेरै बोल्ने तपाईँहरूकी धरानी भ्लगर यहाँ घन्टाघरमा छिन्। तपाईँहरूलाई हेर्दाखेरि अचम्मै मान्न सक्नुहुनेछ होला। यो आइडेन्टिटी कार्ड, यो आइडेन्टिटी कार्ड देखेर तपाईँहरू छक्क पर्नुहुने होला। अनि यो बुक हेरेर पनि तपाईँ छक्कै पर्नुहुन्छ होला। म चाहिँ कलेज गएको साथीहरू, कलेजदेखि फर्केर यहाँ म चाहिँ छु भानुचोकको घन्टाघरमा। हे मेरो चक्लेट दर्शकबिनहरू, बिहान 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 तपाईँहरू खानुहुन्छ कि खानुहुन्न? म त सधैँ खान्छु चक्लेट। मलाई मात्रै हेर्छन् त हो, धेरै जसो मै मात्रै छु कि क्या हो कलेजमा आउने गर्दै हेर्दैछौँ। ल साथीहरू, तपाईँहरू राम्रोसँग पढ्नु होला। म त यस्तै भइहालेँ, हेर्नुहोस्, धेरै पदनदास हुनु पनि हुँदैन। अहिले चाहिँ म ठ्याक्कनिर धरानको भानुचोकको ठ्याक्क घन्टाघरमा आइसकेको छु। अनि मेरो हातमा देख्न सक्नुहुनेछ चक्लेट। चक्लेट चाहिँ म सधैँ खान्छु। अनि यो भिस चक्लेट चाहिँ मेरो फेभरेट चक्लेट हो।
तपाईँहरूलाई दिएँ भने, बात दिएँ भने मलाई पुग्दैन, त्यही भएर म खाँदैछु यहाँ। बल्ल अहिले आएर ठिक लाग्न थाल्यो कि दर्शकबिनहरू। म मात्रै पब्लिकको त होइन रहेछु, यहाँ पर एकजना पब्लिक ड्रेस लाउने एकजना पर घुमिरहेको छ। कता हो कुन्नी, पहाड हिँडेको हो कि डेटिङ हिँडेको हो कि, आमै बिरालो। अनि म मात्रै रहेनछु, अनि पब्लिक कलेजको एकजना यहाँ हाम्रो सर हो कि लाउरे सर होला, यहाँ बस पर्खिँदै हुनुहुन्छ हाम्रो लाउरे सर होला। यहाँ पब्लिक कलेजको मार्केट खाइसक्यो, कलेज नपुगी यहाँदेखि थाहा पायो। म चाहिँ कस्तो खालको भने, म चाहिँ कलेज गएरै आएको हो क्या, म चाहिँ हार खाँदिनँ, म चाहिँ कलेज गएर फर्केर पनि आइसकेको छु। अनि यहाँ खाली रहेछ है, खाली ठाउँमा चाहिँ यसरी भ्लग बनाएपछि त है कन्फिडेन्स झन् झन् आउन थाल्यो त भनेर भन्दाखेरि यहाँ मेरो चक्लेट देखाउनु परेन, मैले कति मिठो खाइरहेको छु, तपाईँलाई बात दिएँ भने मलाई पुग्दैन होइन। त्यही भएर म धेरै चिटिक्क परेर आएको, लास्टमा त कलेज नै लागेन छ मुरा त। कस्तो राम्री भएर आएको थिएँ, के भयो। अनि यो एकदम मेरो चाहिँ फेभरेट चक्लेट हो। अब म घर जानुपर्ने हुन्छ, अब जान्छु ल। हो दर्शकबिनहरू, एकछिन डान्स गरेको कि पुरै पसिना आयो मेरो यहाँ। ल दर्शकबिनहरू, अब म घर फर्किनु पर्ने हुन्छ। एकदमै घुम्दै फिर्दै म भानुचोकमा आएर भ्लग स्लग बनाएर भिडियो बनाएर टक्क लाएर अहिले चाहिँ छु म धरानको फेमस ठाउँ, हजुरहरूले चिनिहाल्नुहुन्छ धरानको फेमस ठाउँ भनेपछि घन्टाघरमा आइसकेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि धेरै धेरै अहिले भानुचोकमा छु म चाहिँ। यति भिड छ कि यति भिड छ, अघि बिहानसम्म थिएन, यो यति बेला भरिसक्यो, अघि थिएन। एक राउन्ड घुमेर जाने हो क्या, के छ र जिन्दगानी। कहिलेकाहीँ त यस्तो घुम्नु पनि पर्छ, कहिलेकाहीँ त डान्स पनि गर्दै हिँड्नुपर्छ क्या। तपाईँहरू नपट्नु धेरै, म जस्तो हुनुपर्छ। हेर्छ पो मलाई यो गरेर हेर्छ त। कहिलेकाहीँ त होइन आन्टी, हो कि होइन? कहिलेकाहीँ त यसरी हिँड्नु पनि पर्छ क्या, त्यही भएर म जस्तो हिँड्नुपर्छ। कलेज नजानु होला, चाँडोभन्दा चाँडो यो गेटभित्र पो छिरेर बाहिर आइसकेको छु। अनि साथीहरू, तपाईँहरूले भन्नुहुन्छ क्या यो धरानी जहिले जहिले हिँडिरहेको छ, भ्लग मात्रै बनाउँछ।
हो र? होइन होला।
मायाले चिलमा हो क्या आजको दिनमा। 7 दिन 6 दिनसम्म म यस्तो चिलमा हुन्छु साथीहरू, यस्तो चिलमा हुन्छु। अनि 6 दिनसम्म त छुट्टी नै भइगयो। अनि तपाईँहरूले सबैजनालाई ह्याप्पी न्यु इयरको धेरै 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 शुभकामना। अनि एकदम तपाईँहरू जहाँ भए पनि जस्तो अवस्थामा रहे तापनि एकदम राम्रोसँग मनाउनु होला र एकदमै सेफ भएर बस्नु होला। र अहिले चाहिँ छु म धरानको भानुचोकमा। तपाईँहरूलाई त प्रायः जसो मैले शुभकामना दिनै बिर्सिन्छु क्या तपाईँहरूलाई। अनि त म यसरी, आयो मेरो बुक झऱ्यो। अनि तपाईँहरूलाई ह्याप्पी न्यु इयरको एकदमै शुभकामना छ, सबैजनाले राम्रो मनाउनु होला। र जो जति गाउँ पहाड जाँदै हुनुहुन्छ तपाईँहरू पनि गाउँ पहाडमा गएर एकदमै राम्रो मनाउनु होला। अनि जो जति देश विदेशमा रहेर बस्नुभएका, छरेर रहनुभएका जो जति हुनुहुन्छ मेरो आफन्त अनि लगायत सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका मेरो दाजुहरू भाउजूहरू हुनुभयो, सबैजनाले एकदमै राम्रो मनाउनु होला र तपाईँहरूको स्वास्थ्य पनि राम्रो होस्। र यति भन्दै तपाईँहरूलाई शुभकामना दिएको हुँ र हजुरहरूले पनि पक्कै पनि राम्रो मनाउनु नै हुन्छ होला। र मैले सोचेको छु अब म यहाँदेखि जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ म भानुचोकको ठ्याक्क घन्टाघरको यता गाडी स्ट्यान्डको छेउमा छु। एकदम पलमा गर्मी भएको बेला यस्तो गर्मी हुन्छ होइन, अनि गर्मी महिनामा चाहिँ आएर टक्क लाएर बस्नु त मन लाग्छ नि, के गर्नु र है, बस्नु यस्तो पाइँदैन, जहिले लखर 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 हिँड्नुपर्छ। अनि साथीहरू अब म यहाँ एक राउन्ड घुमेर बसेको थिएँ, अनि यहाँ चाहिँ मैले भिडियोहरू बनाएर आएको छु। अनि यहाँ चाहिँ परेवाले चाहिँ यसरी मार्दो रहेछ क्या, यहाँ पूजा गरेको होला पक्कै पनि। अनि पूजा गरेर चाहिँ यसरी कोला कोला। दर्शकबिनहरू अब म एकछिन एक राउन्ड घुमेर आइहालेँ, अब यहाँदेखि जानुपर्ने हुन्छ म। कोला हेर्नु न यहाँ कोला, यहाँ अब लाइनै छ, लाइनै। म खाएको भए त अघि नै किनिहाल्थेँ। के गर्नु र, कोला त मनपर्छ मलाई, एउटा भने पुगिहाल्छ, धेरै किन किन्नु होइन। यहाँ हेर्नु न साथीहरू, कोला कोला राख्दै हुनुहुन्छ यहाँ। कोला कस्तो खानु मन लाग्छ कोला। कोला आयो, कोला आयो, ताजा ताजा कोला खानुहोस्। यो खाएर तपाईँहरूको स्वास्थ्यलाई एकदमै हानिकारक बन्यो भने फेरि खेदाएर खेदाउला। एकदमै कस्तो राम्रो के, त्यो पाहाडकोदेखि ल्याउनु भएको होला। अनि ल साथीहरू, कोला यहाँ देख्नुहोस्। तपाईँहरू भानुचोकमा आएर कोला खान चाहनुहुन्छ भने एकदम ताजा ताजा छ, त्यहाँ आएर खानु है। बरपिपलको छेउमा छ, पिपलको छेउमा आएर तपाईँहरू आएर खान सक्नुहुनेछ। अहिले चाहिँ छु म, घर जाँदैछु। म चाहिँ कलेज गएको, अब म फर्किँदैछु घर। देखि चक्लेट खाऊँ भने पेट दुख्छ अहिले मेरो, देखि देखि खानु पनि गाह्रो छ। आया हेर्नुभयो, चक्लेट खोल्नै गाह्रो भयो त मलाई त। खाएँ बल्ल, एउटा खाएँ, यो सुद्धा दुईचोटि खाएँ मैले, दुईचोटि खाएको छु मैले। यहाँ उसको यो पनि झरेको छ, अहिले मलाई टिप्न लाउँछ क्या, टिप्न लायो भने बर्बाद मलाई। पक्रेले पक्रेले हे मलाई फुल मन पर्छ भन्दा गीत एउटा थियो नि, हो हाँस्छ त गएर त। अब मलाई यसरी सोचेको होला क्या, कलेज विद्यार्थी त विद्यार्थी है, भ्लग बनाउँदै बाटोभरि। नबोलौँ होला है, चुप लगाएर हिँडौँ होला। दर्शकवृन्दहरू, अब म घर जाँदैछु, यहाँ बाटोमा छु। सबै तपाईँ लाइनै भटभटेहरू हौ। मलाई पनि यस्तो भटभटे चट्नु त मन लागेको नि, के गर्नु, कसैले दिँदैन। भटभटे चट्ने रहर भएर मात्र के गर्नु। कस्तो राम्रो भटभटे हो, मेरो त साइजले पनि मिल्दैन त। मेरो भटभटे साह्रै राम्रो हो। ल हेर्दैछ उता। ल दर्शकवृन्दहरू, अहिले चाहिँ म छु पुतली लाइनमा आइसकेको छु साथीहरू। अस्ति मैले यहीँ सिल्जिङ नानाहरूलाई भेटेको थिएँ, अनि उहाँसँग भिडियो पनि बनाएको थिएँ थोरै। सिल्जिङ नानासँग यहाँ भेटेको थिएँ मैले, सिल्जिङ नानासँग भिडियो पनि बनाएको थिएँ होइन, फोटो पनि खिचेको थिएँ। अनि आज चाहिँ के देखाउनु, एक राउन्ड घुम्यो होला साथीहरू। अब म पुतली लाइनमा छु, अब घर जाँदैछु म चाहिँ। होइन क्या, मैले भ्लग बनाउने बित्तिकै मास्क लगाएको हुँदैन कि, मास्क लगाउँछन् कि, मास्क लगाउने बित्तिकै अनुहार छोपिहाल्छ, के भएको? अनि मेरो के गल्ती भएको जस्तो पनि लाग्दैन, तपाईँ गल्ती गरेको जस्तो पनि लाग्दैन। अनि म चाहिँ अब पुतली लाइनमा सिधा छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब म घर जाँदैछु लखर लखर। अनि धेरै भिडियो पनि बनाउनु हुँदैन मैले भिडियो। घर जाँदैछु अब, यो बसेर पनि काम छैन मेरो होइन। अनि घर जाँदैछु साथीहरू, यो बसेर पनि काम छैन भन्दा पनि काम त छ नि, कति धेरै घरमा गएपछि यति धेरै काम छ मेरो। टुप्पी कसेर सरसफाइ गर्नु छ, पढ्नु छ। अनि 7 गते भनेपछि त अब 6-7 गतेदेखि चाहिँ कलेज खुल्ने रहेछ मेरो। गाह्रो छ कलेज जानु पनि। अनि तपाईँहरू भन्नुहुन्छ कलेज जानुहुँदैन त, तपाईँहरूले भन्नुहुन्छ नि यो कलेज जाँदैन, जहिले बाटोमा भ्लग बनाउँदै हिँड्छ भनेर सोच्नु भएको थियो मलाई। म कति धेरै कलेज जाँदो रहेछ, कलेज गएर कति धेरै पढ्ने रहेछु। पढाइको त कुरै नगरौँ, पढाइ सम्बन्धी त कुरै नगरौँ, यति धेरै पढ्छु, यति धेरै गर्छु म। अनि फर्किँदैछु बाटोमा, भोक पनि लाग्दैछ, भोक लाग्यो मलाई, भोक लाग्यो। ए ऊ यो पो कराएको रहेछ, मलाई पो गरेँ। धेरै बोल्छु कि क्या हो म, बोलेको जस्तो त लाग्दैन, चुप लाएर हिँड्नु परेछ। एकदम साइलेन्ट तरिकाले हिँड्नु परेछ कि। अनि त्यसपछि के भन्दो रहेछ है, मुख पनि कस्तो बोलिहाल्नु पर्ने क्या, मुख पनि च्यातिदिएर अलिक साइलेन्ट तरिकाले बस्नुपर्ने रहेछ कि, अनि कसैले केही गर्दैन रहेछ, चुप लाएर बस्नुपर्ने। मेरो कलेज छुट्टी भयो, छुट्टी। खुसीले म कति धेरै खुसी छु, तर पनि मैले भन्नै सक्दिनँ। भन्न बोरा चाटेको जस्तो गीत पो के पो गाउनु हौ।